नमस्ते नमस्कार साथी हो, स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। एउटा नयाँ जानकारी नयाँ अपडेटको लिएर आएको छु म। र आज यस भिडियोमा हामी कुरा गर्नेछौँ सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसन बुकको बारेमा। सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसनको लागि कुन बुक पढ्दा राम्रो होला त, कसरी इन्ट्रान्सको लागि प्रिपरेसन गर्ने सिटिइभिटीको, यसको बारेमा यो भिडियो रहेको छ। र भिडियो सुरुदेखि लिएर अन्त्यसम्म राम्ररी हेर्नुहोला। र हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्। हामी टेक्नोलोजी र एजुकेसन रिलेटेड विभिन्न अपडेट्सहरू लिएर आइरहेका हुन्छौँ र साथसाथै सिटिइभिटीका पनि सम्पूर्ण अपडेटहरू लिएर आउँछौँ। र अब आजको बारेमा कुरा गर्दाखेरि चाहिँ सिटिइभिटी इन्ट्रान्स प्रिपरेसनको बुकको बारेमा रहेको छ। कुन बुक पढ्दा राम्रो त? अब बुकको बारेमा भन्दाखेरि चाहिँ मार्केटमा धेरै बुकहरू एभाइलेबल रहेका छन् इन्ट्रान्स प्रिपरेसनको लागि। सबै पब्लिकेसनको, सबै इन्स्टिट्युटको आफ्नै बुकहरू रहेको छ र ती सबैमा हुने भनेको त्यहाँ मोडल क्वेसनहरू दिएको हुन्छ। त्यो मोडल क्वेसनबाट हजुरले प्रिपरेसन गर्नुपर्ने हुन्छ। र मेन कुरा भने चाहिँ के रहेको छ भने के कुरा पढ्ने त हामीले। अब यसको लागि मैले एउटा भिडियो पहिले नै बनाइसकेको छु, एउटा भनौँ अथवा दुईवटा भनौँ, किनभने एउटा मोडल क्वेसनमा चाहिँ मैले डिप्लोमा लेभलको मात्र मोडल क्वेसन उपलब्ध गराएको छु भने अर्को मोडल क्वेसनमा मैले टिएसएलसीको पनि अपडेट गराएर चाहिँ त्यो मोडल क्वेसन मैले हजुरहरूलाई उपलब्ध गराएको छु। त्यो भिडियोको लिङ्क हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ, साथै माथि आई बटनमा पनि पाउनुहुनेछ। त्यहाँबाट हजुरले मोडल क्वेसन र सिलेबसको बारेमा थाहा पाउन सक्नुहुन्छ। र फेरि पनि म भनिदिन चाहन्छु, इन्ट्रान्समा सोधिने भनेको हजुरको 10 क्लासको सिलेबसबाटै सोधिन्छ र 10 क्लासको सिलेबसबाट पनि त्यहाँ तीनवटा सब्जेक्टबाट सोधिन्छ। डिप्लोमा लेभलको इन्ट्रान्समा चाहिँ त्यहाँ तीनवटा सब्जेक्टमा कुन कुन सब्जेक्ट रहेको छ भने हजुरको कम्पलसरी साइन्स, कम्पलसरी म्याथ र कम्पलसरी इङ्ग्लिस। कम्पलसरी म्याथ र साइन्सको चाहिँ हजुरले सबै कुरा कभर गर्नुपर्ने हुन्छ भने कम्पलसरी इङ्ग्लिसमा चाहिँ हजुरको विशेष ग्रामर पार्टबाट हजुरलाई इन्ट्रान्समा क्वेसन सोधिन्छ। हजुरले मोडल क्वेसन हेर्नुभयो भने थाहा पनि पाउनुहुन्छ के कस्तो सोधिन्छ भनेर। त्यसको लागि मैले मोडल क्वेसन पनि उपलब्ध गराइदिएको छु। अनि टिएसएलसीको बारेमा भन्दाखेरि चाहिँ टिएसएलसीमा पनि लगभग त्यही तीनवटा विषयबाटै सोधिन्छ, तर टिएसएलसीमा साइन्स सँगसँगै हेल्थ पनि अट्याच गरिएको हुन्छ। र त्यसै गरी टिएसएलसीमा पनि हजुरले कम्पलसरी साइन्स, कम्पलसरी म्याथ र प्लस साइन्स एन्ड हेल्थलाई फोकस गरेर पढ्नुभयो भने चाहिँ हजुरले मजाले आफ्नो इन्ट्रान्स प्रिपेयर गर्न सक्नुहुन्छ र मजाले इन्ट्रान्सलाई पास गर्न सक्नुहुन्छ र इन्ट्रान्समा राम्रो गर्न सक्नुहुन्छ हजुरले राम्ररी पढ्न सक्नुभयो भने। अनि इन्ट्रान्स दिँदाखेरि चाहिँ हामीले क्वेसन पेपर त्यहाँबाट लिएर आउन पाउँदैनौँ। त्यस कारणले के हुन्छ भने त्यो इन्ट्रान्समा के क्वेसन सोधिन्छ त, त्यो कि त के क्वेसन सोधिएको थियो कि त इन्ट्रान्स दिने व्यक्तिलाई थाहा हुन्छ कि त त्यो मोडल क्वेसन बनाउने जुन टिचरहरू हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ। अब इन्ट्रान्सको बुकको बारेमा कुरा गर्दाखेरि चाहिँ इन्ट्रान्सको बुक धेरै बुकहरू रहेका छन्, छ्यापछ्याप्ती पब्लिकेसनहरू रहेको छ मार्केटमा र सबै इन्स्टिच्युटको लगभग छुट्टा छुट्टै आफ्नो आफ्नै बुकहरू हुन्छ, मोडल क्वेसनहरू हुन्छ, आफ्नो आफ्नै हिसाबले सबै को के बुकहरू पब्लिस गरिएको हुन्छ र सबै बुकहरूमा हुने कुरा भनेको एउटै नै हो। सबै बुकहरूमा हजुरलाई मोडल क्वेसन प्रोभाइड गरिएको हुन्छ, एन्सर की प्रोभाइड गरिएको हुन्छ भने कुनै कुनै बुकमा हजुरलाई एक्सप्लेनेसन पनि प्रोभाइड गरिएको हुन्छ र छुट्टा छुट्टै हरेक सब्जेक्टको छुट्टा छुट्टै बुकहरू पनि पाइन्छ, हजुरले खोज्न सक्नुहुन्छ, त्यहाँ मार्केटमा एभाइलेबल रहेको छ। अहिले त हुन लकडाउन चलिरहेको छ र यो लकडाउनको बेलामा एउटा अझ प्रश्न आएको थियो, हाम्रो कमेन्ट बक्समा एकजना साथीले सोध्नुभएको थियो, बिना प्रिपरेसन हामीले कसरी इन्ट्रान्स दिने त? अब लकडाउनले गर्दाखेरि चाहिँ इन्स्टिट्युटहरू सञ्चालन हुन सकेका छैनन्। इन्ट्रान्स प्रिपरेसनका लागि जुन इन्स्टिट्युटहरू सञ्चालन हुन्थे त्यो भने यसपल्ट सञ्चालन भएको छैनन्। तर पनि अनलाइनको माध्यमबाट अब कतिपय इन्स्टिट्युटले अनलाइन इन्ट्रान्स प्रिपरेसन पनि सञ्चालन गरिरहेका छन्। अनि आफैले चाहिँ कसरी इन्ट्रान्स दिने त आफैले प्रिपरेसन गरेर, त्यसको लागि हजुरले आफ्नो एसईको, एसएलसीको भनौँ अथवा क्लास 10 को जुन सिलेबस रहेको छ इङ्ग्लिस, म्याथ अनि साइन्सको, प्लस टिएसएलसीतर्फ दिन चाहनुहुन्छ, इन्ट्रान्स दिन चाहनुहुन्छ भने प्लस हेल्थको, ती सिलेबसहरूमा फोकस भएर हजुरले प्रिपेयर गर्नुपर्ने हुन्छ। र मोडल क्वेसन के कस्तो सोधिन्छ त? मोडल क्वेसन हजुरको किताबको भित्रबाट सोधिन्छ। धेरै सिम्पल सिम्पल कुराहरू हुन्छ, हामीले मिस गरिरहेका हुन्छौँ, किनभने हामीले एसएलसीमा एसईमा इक्जाम बेस्ड प्रिपरेसन गरेका हुन्छौँ। त्यहाँ चाहिँ हामीले सिम्पल सिम्पल कुराहरू त्यहाँ छोडेका हुन्छौँ। जसरी कुनै कुराको इन्भेन्सन कसले गरेका हुन्, यो कसले पत्ता लगाएका हुन्, यी कुराहरू चाहिँ हामीले अब एसईको लागि प्रिपरेसन गर्दाखेरि चाहिँ यी पोइन्टहरू हामीले छोडिरहेका हुन्छौँ र इक्जाम बेस्ड भएर प्रिपेयर गरिरहेका हुन्छौँ। तर इन्ट्रान्समा पनि हजुरको बुकको बिच बिचबाट पनि सोधिन्छ, च्याप्टरको मध्य भागहरूबाट सोधिन्छ, जुन चाहिँ हजुरले एससीको प्रिपरेसन गर्दाखेरि छुटाउन सक्नुभएको हुनसक्छ। त्यसैले प्रिपरेसन गर्दाखेरि चाहिँ हजुरले बुकको थरो पुरै रिडिङ गर्नुपर्ने हुन्छ। इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि मोडल क्वेसन हेर्नुभयो भने हजुरले थाहा पाउनुहुन्छ पक्कै पनि। त्यो मोडल क्वेसनको लागि हजुरले डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ भिडियोको, त्यो भिडियोमा गएर हजुरले मोडल क्वेसन हजुरले हेर्न सक्नुहुन्छ। एसएलसी र डिप्लोमा लेभल दुवैको लागि मैले मोडल क्वेसन उपलब्ध गराएको छु। र अब त्यसैले भन्दाखेरि के भन्छु भने इन्ट्रान्स प्रिपरेसनको लागि कुनै बुक लिन चाहनुहुन्छ भने हजुरले त्यो बुक अलिक हेरेर त्यहाँको राइटरहरू विशेष सबै आफैमा राम्रो नै हुनुहुन्छ। अब त्यसैले बुक लिँदाखेरि कुनै स्पेसिफिक बुक लिन भनेर भन्दिनँ म, एउटा रिफरेन्स बुक लिनुहोस्। हजुर कुनै पनि एउटा मार्केटमा एभाइलेबल भएको रिफरेन्स बुक लिनुहोस्, जहाँ कि हजुरले चाहिने कुराहरू जस्तै कि हजुरको मोडल क्वेसन हुनु पऱ्यो त्यहाँ, र पास्ट क्वेसन्स भनेर पनि त्यहाँ दिएको हुन्छ। हुन त क्वेसन स्योर क्वेसन के के छ हामीलाई थाहा हुँदैन, किनभने हामीले क्वेसन पेपर ल्याउन पाउँदैनौँ। अब सिटिइभिटीको कार्यालयले ती मोडल क्वेसनहरू कुनै माध्यमबाट उपलब्ध गराउँछ कि भन्ने कुरा चाहिँ थाहा त भएन, तर पनि पास्ट क्वेसन्स भनेर पनि त्यहाँ भनिएको हुन्छ। हजुरले ती पास्ट क्वेसनहरू त्यहाँ मोडल क्वेसनको लागि त्यो बुकहरूबाट हेर्न सक्नुहुन्छ। साथसाथै विभिन्न मोडल सेटहरू त्यहाँ दिएको हुन्छ, ती मोडल सेटहरूबाट पनि हजुरले हेरेर आफ्नो प्रिपरेसन गर्न सक्नुहुन्छ। र कुनै पनि एउटा फिक्स बुक लिन भनेर भन्दिनँ, सबै बुकको आफ्नै तरिकाले हजुरको कुनै कुनै बुकमा मिस्टेक पनि हुन्छन्, एन्सर कीहरू पनि मिस्टेक अलिअलि मिस्टेक पनि पाइएको छ कुनै कुनै बुकहरूमा। त्यो चाहिँ हजुरले आफैले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। हजुरको च्याप्टरमा केही अर्कै कुरा लेखिरहेको हुन्छ, तर एन्सर कीमा चाहिँ हजुरको एन्सर मिस्टेक भइरहेको हुन्छ। त्यो चाहिँ अब टाइपिङ मिस्टेक हो कि अब के कसो हो, त्यहाँ मिस्टेक पाइरहेको हुन्छ। त्यसैले प्रिपरेसन गर्दाखेरि अलिक राम्ररी प्रिपरेसन गर्नुहोला। र कुनै पनि बुक लिन चाहनुहुन्छ भने एउटा रिफरेन्स बुक लिनुहोस् हजुर, अथवा सब्जेक्ट वाइज पनि बुक पाइन्छ मार्केटमा। हजुर सब्जेक्ट वाइज प्रिपरेसन सबै छुट्टा छुट्टै बुक लिन चाहनुहुन्छ भने छुट्टा छुट्टै बुक सब्जेक्ट वाइज पनि मार्केटमा पाइन्छ, अथवा विभिन्न इन्स्टिट्युटहरूको बुकहरू हुन्छ। ती इन्स्टिट्युटहरूको अहिले सञ्चालन त छैनन्, तर मार्केटमा बुक एभाइलेबल छ। त्यहाँ छुट्टा छुट्टै सब्जेक्ट वाइज पनि बुकहरू एभाइलेबल हुन्छ हजुरको इन्ट्रान्स प्रिपरेसनको लागि भनिएर। र कुनै पनि एउटा बुक लिनुहोस् र कुनै एउटा बुकलाई रिफरेन्स मानेर हजुर पढ्नुहोस्। कुन बुक लिने नलिने धेरै नसोच्नुहोस्, कुनै एउटा बुक लिनुहोस् र आफ्नो सिलेबसमा फोकस भएर सिटिइभिटीको इन्ट्रान्स इक्जामको फोकसमा सिलेबसमा फोकस भएर हजुर प्रिपेयर गर्नुहोस् र पक्कै पनि हजुरले सफलता पाउनुहुनेछ। इन्ट्रान्स इक्जाममा आफ्नो नाम निकाल्न सफल हुनुहुनेछ, पास गर्न सफल हुनुहुनेछ हजुरले इन्ट्रान्स इक्जाम। र यति भन्दै आजको भिडियोबाट हामी बिदा पाउँछौँ। र हस्त सुखद रहोस् हजुरको दिन, सुखमय बितोस् र इन्ट्रान्स प्रिपरेसनको लागि हजुरलाई धेरै धेरै शुभकामना। धेरै राम्रोसँग प्रिपरेसन गर्नुहोस्। छिटै नै हाम्रो सिटिइभिटीको इन्ट्रान्सको फर्म पनि खुल्नेछ। हस्त, धन्यवाद, बाई बाई।